दर्शक महानुभावहरू, यो दृश्य यति बेला देखिरहनु भएको छ। रवि लामिछानेको श्रीमती निकिता पौडेल रवि लामिछानेको भोलि फैसला आउने सम्भावना बढेसँगै यति बेला पोखरा पुग्नु भएको छ। दृश्यमा देखाइरहेका छौँ रवि लामिछानेको श्रीमती निकिता पौडेलसँगै राजसभाका शीर्ष नेता र अन्य कार्यकर्ताहरू पनि यति बेला पोखरा केन्द्रित हुनुभएको छ भने रवि लामिछानेको भोलि फैसला आउने सम्भावना बढ्दै गएको छ र पोखराको शान्ति सुरक्षा पनि कडा पारिएको छ। खास गरी रवि लामिछानेको फैसला आउँदै गर्दाखेरि रवि लामिछानेका समर्थकहरूले सरकारका विरुद्ध प्रदर्शन गर्न सक्ने, निषेधित क्षेत्र पनि तोड्न सक्ने र कुनै दुखद घटनाहरू नहुन्, शान्ति सुरक्षामा खलल नपुगोस् भन्ने उद्देश्यले शान्ति सुरक्षा कडा पारिएको प्रहरी प्रशासनले बताएको छ। दर्शक महानुभावहरू, यसैबीचमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका राजसभाका सभापति रवि लामिछानेको अन्तिम फैसला भोलि आउन सक्ने सम्भावना अत्यन्तै बढ्दै गएको छ। प्रतिवादी पक्षका अधिवक्ताहरूको बहस सकिएपछि आज जाहेरवाला पक्षका अधिवक्ताहरूले बहस गरेका थिए। उनीहरूको बहस आजै सकिएको र भोलि सरकारी वकिलहरूले बहस गर्ने र सम्भवतः भोलि साँझसम्म फैसला आउन सक्ने जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। सरकारी वकिलहरूको बहस सकिएपछि सम्भवतः भोलि साँझसम्म फैसला आउन सक्छ। बहस कति लामो समय जान्छ भन्ने कुरा हो, यसै भन्न सकिन्न उनले भनेका छन्। जिल्ला सरकारी वकिल कार्यालयसँगै उच्च सरकारी वकिल कार्यालयबाट पनि बहस हुने बताइएको छ। बुधबार जाहेरवालाको तर्फबाट रमण कर्ण, राम घिमिरे र वेदकुमार विष्टले जवाबी बहस गरेका छन्। उनीहरूले रवि लामिछाने सहित 4 जना प्रतिवादीहरूको गोर्खा मिडियामा जिम्मेवार भूमिका रहेकाले सहकारीको रकम ल्याउने कुरामा पनि भूमिका रहेको दावी गरेका छन्। चेक साइन गर्नेलाई खातामा पैसा आएको थाहा हुँदैन, त्यत्रो कारोबार गर्दा एकपटक पनि बैंक स्टेटमेन्ट हेरिएन भन्दै उनीहरूले प्रश्न गरेका थिए। सहकारी पीडितहरूले न्याय पाउनका लागि पूर्वपक्षका लागि सबै प्रतिवादीहरूलाई थुनामा पठाउनु पर्ने उनीहरूले माग गरेका छन्। त्यसपछि प्रतिवादी रामबहादुर खनालको तर्फबाट वरिष्ठ अधिवक्ता विष्णुप्रसाद शर्मा र मोहन बहादुर थापाले बहस गरेका छन्। कृष्णबहादुर गुरुङको पक्षबाट अधिवक्ता हरि सुवेदी र गगन प्रसाद सुवेदी तथा मीना गुरुङ र आरती गुरुङको पक्षबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगर र अधिवक्ता मनोज घरती मगरले थुनसेक बहस गरेका छन्। दर्शक महानुभावहरू, थुनसेक बहस सकिएसँगै अब रवि लामिछानेको मुद्दाको पाटो कता मोडिन्छ भन्ने आम चासोको विषय बनेको छ। फैसला आउने मिति नजिकिएसँगै राजसभाका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित भएका छन् र उनीहरू रवि लामिछानेको पक्षमा फैसला आउनेमा पनि आशावादी रहेका छन् भने कतिपय नेता कार्यकर्ताहरूले भने उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने पनि बताउँदै आएका छन् र यदि त्यसो गरेमा सरकारका विरुद्ध उनीहरूले पोखरामा सङ्घर्ष गर्ने, सरकारका विरुद्ध प्रदर्शन गर्ने पनि तयारी गरिरहेका छन्।
सहकारी पीडितहरूको पैसा उठ्नुपर्छ भन्दा भन्दै रवितिर खन्याएर यो सहकारीको पैसा चाहिँ झन् डुबेको छ। किन भन्दा सहकारीका पदाधिकारीहरूबाट हैन र चाहिँ के छ भन्दा यो सहकारीबाट चाहिँ कसरी चाहिँ हिनामिना भयो, त्यो पदाधिकारीहरूबाट चाहिँ के छ भन्दा सहकारीका को को त्यसको अध्यक्ष थिए, को को सदस्य बसेका थिए हैन, ऋण किन प्रवाह गरे, के को लागि प्रवाह गरे जीवी राईलाई हैन, यो कुराहरूको अनुसन्धान गरेर हैन त्यो सहकारीको पैसा चाहिँ उठाउनपट्टि सम्बन्धित निकायमा उठाउनपट्टि नलागेर अर्कोतिर उठाउन लाग्दा के हुन्छ भन्दा पब्लिकको पैसा चाहिँ झन् के भन्दाखेरि यो घुमाएर घुमाएर चाहिँ तपाईँ पब्लिकको पैसा झन् चाहिँ के भन्दाखेरि नउठ्ने अवस्था बनायो।
गोलमाल हुन्छ।
हामी पब्लिकको
त्यो त अस्ति सरकारले जुन अध्यादेश ल्यायो त्यसमा पनि त्यो खालको
पैसा उठाउने हो भने त पहिलो नम्बर सरकारले जीवी राईलाई ल्याउनै पर्यो, 24 घन्टामा ल्याउनु पर्यो।
ल्याउने। त्यसो भए अब चाहिँ जस्तो तपाईँले दाबी गर्नुभयो कि रवि लामिछाने धरोटीमा छुट्छन् भनेर, यो चाहिँ सहकारीको विषय भयो।
यस
सम्पत्ति शुद्धिकरणमा त गाह्रो छ नि, होइन र?
हैन, सम्पत्ति शुद्धिकरण अब
झन्डै 32 करोड रुपियाँको कुनै हिसाब किताब नदेखिएपछि
सुन्नुहोस् तिनवटा अब अर्को कुरा आयो सङ्गठित अपराध भनेर अभियोग लागेको छ होइन। यसमा त अब तपाईँले भन्नुभयो सादा तारिक या धरोटी भन्दाखेरि मैले चाहिँ के भने धरोटीको सम्भावना छ भनिदिएँ होइन।
हो
किन अब तपाईँले भन्नुभयो सङ्गठित अपराध, सङ्गठित अपराध हुनको लागि सुन्नुहोस्, पहिला सङ्गठित अपराध जुन चाहिँ सङ्गठित अपराध भनेको 3-4 ठाउँमा चाहिँ अब 4-5वटा सहकारीबाट पैसा लिए, मान्छेहरू पनि धेरै भए होइन, यिनीहरूले चाहिँ एक आपसमा यो चाहिँ के भने सहकारी ठग्ने उद्देश्यले यी मान्छेहरू एउटा सङ्गठित भएका रहेछन् भन्ने कुरा सरकारले लायो,
सम्पत्ति शुद्धिकरणको कुरा गरौँ पहिले। प्रहरीको प्रतिवेदनले त्यही भनेको छ त, सहकारीको पैसा ठग्ने नियतका साथ समूह बनाई भनेको छ कि प्रहरीको प्रतिवेदनले त्यही भन्छ,
अब यी व्यक्तिहरू अब यिनीहरूको सङ्गठन के हो त? यिनीहरूको सङ्गठन रविको सङ्गठन के हो त? त्यो सहकारीमा प्रवेश गर्नु अगाडि जस्तो रवि, छवि, जीवीको सङ्गठनको नाम के हो त?
त्यो सहकारीको पैसा ठग्नका लागि बनाइएको गिरोह भन्छ।
जबकि रवि त अर्कै सङ्गठनमा छन् नि, ऊ त मिडियामा छन् नि त होइन, मिडियामा भएको मान्छे हो नि ऊ त होइन। त्यस कारण यो सङ्गठित अपराध हुनको लागि के हुन्छ भने जस्तो सुन्नुहोस्, सङ्गठन भनेको कस्तो हुन्छ भने जस्तो तपाईँको सङ्गठन अमेरिकामा छ, तपाईँको एउटा कार्यकर्ता यहाँ छ होइन।
सङ्गठन पनि आपराधिक हुन्छ भन्ने हो तपाईँले?
अनि त्यो कार्यकर्ताले के भन्यो भने फलानु मान्छेलाई चाहिँ तैँले यो चाहिँ हविगत अथवा यो कारवाही गर्नुपर्छ भनेर हराउनु भयो है। अब उसले के भन्दा त्यो कारवाही चाहिँ उसले गर्छ, उसको आदेशमा गर्छ है। त्यो आदेशको लागि उसले के गर्छ भन्दा उसले रकम मागेको छ भने रकम पठाउँछ, अथवा उसले कुन अरू कुराहरू पुरा गर्ने जुन वचन गरे हो त्यो चाहिँ पुरा गरे।
भनेपछि सम्पत्ति शुद्धिकरणमा तपाईँ दोषी देख्नुहुन्न हो?
एक आपसमा भने सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको त्यसको लिगल हो कि होइन, त्यो सम्पत्ति लिगल हो कि इलिगल हो भन्ने कुरा हो।
त्यही इलिगल भन्यो त झन्डै 32 करोडको, त्यसकारण सम्पत्ति जफत गर्नुहोस् भनेर अस्ति
सुन्नुहोस् सुन्नुहोस् इलिगल, सुन्नुहोस् जफतको कुरा त पछिको कुरा हो। अहिले तत्काल जुन ब्याङ्कमा देखिएको छ नि, जुन सम्पत्तिहरू देखियो नि, त्यो देखिएको पनि आधार के छ नि, यो ब्याङ्कबाट त्यो ब्याङ्कमा ट्रान्जेक्सन, त्यो ब्याङ्कबाट त्यो ट्रान्जेक्सन हुँदैमा त्यो चाहिँ सम्पत्ति के भन्दाखेरि त्यही सम्पत्ति चल भयो एकछिनको लागि।
हो ट्रान्जेक्सन धेरै देखियो, इलिगल हो भन्न मिल्दैन। ओके,
तपाईँले 1 करोड रुपियाँ 5वटा ब्याङ्कमा कुदाउनु भयो, 5 करोड देखियो होइन।
हो हो, त्यसरी कुदाउँदा अवैध भन्न मिल्दैन भन्नु खोज्नु भयो?
पैसा त 1 करोड भयो नि त। सुन्नु न, जुन ठुलो बिग एमाउन्ट देखाइन्छ नि त्यो बिग एमाउन्ट त्यसरी हुँदैन कि।
हो।
तपाईँको त्यो सम्पत्तिको लागि के हुनुपर्ने, सम्पत्ति शुद्धिकरण हुनको लागि त्यो इलिगल जस्तो भनौँ काहीँ अमेरिकामा अथवा काहीँ बसेको मान्छे छ अथवा विदेशमा छ, जसको पैसा चाहिँ के छ भन्दा कुनै कामलाई कुनै अपराध गर्नको लागि उसले चाहिँ त्यो पैसा पठाएको छ, त्यो पैसा पठाउँछ र उसले के गर्छ भने यहाँ चाहिँ घटना घटाउँछ अथवा यहाँ हतियार किनेर घटना घटाउँछ अथवा के गरेर घटाउँछ। त्यो यस आपराधिक
आपराधिक गतिविधिमा त्यो पैसा खर्च भयो या त्यो पैसाबाट कमाइ गर्यो भने त्यसलाई सम्पत्ति शुद्धिकरण,
दुईटा कुरा छ, आपराधिक शुद्धिकरणको कानुनले दुईटा कुरा हेरेको छ।
सम्पत्ति शुद्धिकरणको
एउटा उसको सम्पत्ति लिगल हुनु पर्यो, अर्को कुरो त्यो सम्पत्तिले गर्ने कार्य पनि लिगल हुनु पर्यो।
हो हो हो।
त्यो सम्पत्तिले इलिगल काम गर्ने उद्देश्यको लागि अथवा अपराध गर्नको लागि कसैले सम्पत्ति चाहिँ आएको छ अथवा जम्मा गरेको छ भने त्यो चाहिँ शुद्धिकरणमा पर्छ होइन। अब उसले के भन्दा जुन अहिले रकम देखिरहेछ त्यो पैसाले कुन चाहिँ आपराधिक काम गरेको छ त होइन, कुन चाहिँ आपराधिक काम गरेको छ होइन।
टेलिभिजन मात्रै खोल्या त हो होइन, कर्मचारीलाई तलब दिया हो, त्यहाँ चाहिने सरसामान किन्या हो होइन, त्यही त हो।
त्यसकारण आपराधिक काम त
ओके, त्यसो भए सरको भनाइ बुझियो होइन, आम दर्शकले पनि बुझे। भनेपछि रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरण लगाइएको छ, उहाँको करोडौँ पैसा अवैध देखियो भनेको छ, त्यो कुनै आपराधिक कार्यमा उहाँले खर्च गरे होइन, त्यसकारण त्यसमा पनि उहाँले क्लिन चिट पाउनुहुन्छ, त्यसमा दोषी हुनुहुन्न भन्ने तपाईँको भनाइ।
यो दुईटा मुद्दा त एकदम त्यो सोर्स चाहिँ उहाँले खुलाउन सक्नुहोला होइन, उहाँको कुरा हो। त्यो सोर्स चाहिँ के छ भन्दा खुल्छ अहिले त
तर उहाँको अधिवक्ताले त त्यो मौका दिनु भएन भनेर आज बहस गर्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरणलाई उहाँले त्यसको क्लियरिफिकेसन गर्ने मौका दिनु भएन भनेर गुनासो गरेछन् आज उहाँका अधिवक्ताहरूले।
होइन, त्यो त पछि फैसला हुँदाखेरि दिने हो। अहिले तत्काल के देखियो भन्दाखेरि उहाँको खातामा देखियो, ल एकछिनको लागि पैसा देखियो, त्यो पैसा अहिले ठाडै इलिगल आएको देखिएको त छैन नि। एउटा के देखियो भन्दा रकम आएको देखियो, तर त्यो रकमको सोर्स चाहिँ इलिगलै हो भनेर अहिले ठाडै तत्काल प्राप्त प्रमाणबाट देखिएको छैन नि। कुनै विदेशी समूहबाट उसको खातामा सोधे आएको त छैन नि।
त्यसरी आएको पनि छैन, नेपालकै बैङ्कबाट चाहिँ योबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ गएको देखियो।
सुन्नुहोस् न, अनि यो त के भन्दाखेरि सिधै इलिगल भन्ने पनि छैन, सिधै आपराधिक काममा प्रयोग भएको पनि छैन नि त। यसले गर्दाखेरि तत्काल प्राप्त प्रमाण त के हो भन्दाखेरि पैसा आएको प्रमाण हो, पैसा आएको प्रमाण हो।
बस
लिगल्ली इलिगल भन्ने कुराको यसको के भन्दा भोलि फैसला हुने कुरा हो है।
हो हो
पछि त्यसको प्रमाण रविजीले डिफेन्स गरेर ल्याउन सक्नुभयो भने त्यो लिगल हुन्छ, यदि डिफेन्स गर्न सक्नु भएन भने इलिगल हुन्छ, पछिको कुरा हो।
ओके, म अन्त्यतिर छु अधिवक्ताज्यू। अब यो हाम्रो छलफलको सारांश।
मैले सुन्नु संक्षेपमा भन्नुपर्दा सुन्नुहोस् है, मैले संक्षेपमा भन्नुपर्दा ठगीको मुद्दा लागेको छ, त्यसपछि सुन्नुहोस् सङ्गठित अपराध छ र शुद्धिकरण छ नि।
ओके, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध,
ठगी भन्ने कुरा त यो के भन्दाखेरि उहाँले यसमा ठगीमा उहाँको यो सहकारीसँगको उहाँको कुनै कानुनी दायित्वै हुँदैन है। उहाँको के छ भन्दाखेरि कानुनी एउटा के भन्दा कानुनले उहाँलाई समात्ने अथवा कानुनले उहाँलाई चाहिँ के भन्छ यो तैँले पैसा लगेर तैँले खाएको होस् भन्न त सरकारले सक्ने ठाउँै छैन।
त्यो आइसक्यो अधिवक्ताज्यू, अघि नै आइसक्यो। सारांशमा भन्नुहोस् त, अब तपाईँले अघिसक्यो भनिसक्नुभयो धरोटीमा उहाँ रिहा हुने चान्सेस धेरै छ भनिसक्नुभयो।
अब यी मान्छेहरू जब जुटे
जस्तो उहाँ चाहिँ उहाँलाई पूर्वपक्ष पठाइयो भने त्यसपछि के हुन्छ भन्नुहोस् त? धरौटीमा उहाँ रिहा हुने कुरा त आइ नै हाल्यो, तपाईँले भनिसक्नुभयो धरोटीमा रिहा भए त उहाँ छुटेर आउनुहुन्छ, मुद्दा प्रक्रिया अगाडि बढ्छ नै।
होइन अब होइन सुन्नुहोस्, त्यहाँ अब पोखरामा तपाईँको आदेश भए पनि अरू फेरि तपाईँको काठमाडौँमा आदेश हुन बाँकी हुन्छ, त्यसपछि हो चितवनमा छ बाँकी, त्यसपछि पर्सामा छ, बुटोलमा छ।
पूर्वपक्ष गयो भने के हुन्छ? काठमाडौँ दर्ता भइसकेको छ मुद्दा।
यी सबै कुराहरू चाहिँ के छ भन्दा अहिले अभियोगको एकपछि अर्को खुड्किलाहरूमा चाहिँ चढ्दै जानुपर्ने अवस्था छ।
कास्कीले छोडे पनि धरोटीमा काठमाडौँले थुन्छ भन्ने हो।
यस काठमाडौँमा फेरि त्यो चाहिँ के भन्दा उहाँले फेरि यहाँ पनि धरोटीको लागि फेरि उहाँले लड्नुपर्छ, त्यो अर्को प्रोसेस फेरि छ। त्यसपछि
कास्कीले नै तपाईँको पूर्वपक्षका लागि आदेश गर्यो भने बयानका लागि मात्र यहाँ ल्याउने भए काठमाडौँ होइन,
अब त्यो त होइन, त्यो त अब त्यो अवस्था चाहिँ मैले देख्दिनँ, होइन, देख्दिनँ।
त्यो देख्दै देख्नुहुन्न।
तर के भन्दा पोखराबाट छुटेपछि काठमाडौँमा जुन अभियोगको लागि तयारी गरिएको छ नि, त्यसले पनि के देखाउँछ भन्दा एक ठाउँमा धरोटीमा छुट्ने।
हजुर।